के गाउँ भनेर बहिनी? ए गैरी मुदिया रहेछ है। दामी रहेछ ठाउँ चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, म अहिले नेपालको पूर्वको दैलेख जिल्लामा जाँदैछु। दैलेख जिल्लामा जाँदाखेरि त्यहाँ देखिएको भिडियो बनाउँदैछु। तपाईँलाई कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनुहोला र त्यो क्षेत्रको विषयवस्तुबारे थोरै तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। आशा छ पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पराउनु हुनेछ।
ओ छुर्पी, आमामा कति ठुल्ठुलो छुर्पी रहेछ यो छुर्पी। ओहो हो, छुर्पी त खतरा आउँदो रहेछ त्यहाँ त। ठ्याक्कै 5:54 यहाँ मुरे बजार, सिन्धुपाल्चोकको मुरे बजारमा आइयो। पुरै चिसो छ है यता ठाउँ। नयाँ अपडेट, छुर्पीको बजार रहेछ यो ठाउँ चाहिँ। बजार खोलिसकेको छ। हाम्रो दाइ, नरेश दाइ। बाटो कहिले उकालो कहिले ओह्रालो, गन्तव्यमा पुग्न गाह्रो। अहिले फेरि पुरै ब्रेक तातिएर पुरा गाडीमा धुवै धुवा भएर एकछिन गाडीलाई रेस्ट गराइयो। उहाँ माथि लेकबाट फेरि सरर झरियो। अहिले केही छिन 10 मिनट जति रेस्ट। यहाँ चाहिँ ठ्याक्कै हाम्रो स्याङ्जाको बिरुवा कति छ, अझै 1 किलोमिटर रहेछ, 1 किलोमिटर अरे। ठ्याक्कै 1 किलोमिटरमा चाहिँ हाम्रो बिरुवा पुग्ने रहेछ यहाँबाट। अब कता कता ठाउँ चाहिँ यो छ। ठाउँ भने एकदमै रमाइलो रहेछ। माथि पुरा हरियाली, माथि लेकै रहेछ, उतिसको गाडी रहेछ माथि। अनि सल्लाह, अब यहाँ तल खोला आउँछ तामाकोसी अरे। यो ठाउँ पानी भने प्रशस्तै रहेछ यो ठाउँमा। हामी अहिले दोलखा जान लागेको पोखराबाट। पोखराबाट हिजो करिब 5 बजे पोखराबाट हिँडेको। अहिले ठ्याक्क कति बज्यो, 8:18 भयो। 8:18 हुँदाखेरि चाहिँ हामी यहाँ आइयो। यात्रा चाहिँ साह्रो रमाइलो रहेछ। सिधै ओह्रालो, सिधै उकालो लेकमा, फेरि सिधै तल ओह्रालो। आमामा, सल्लाहको रुखहरू कति ठुल्ठुलो हो। हामी अहिले एकछिन रेस्ट गर्नको लागि चाहिँ यहाँ हिँड्दैछौँ। तापनि बोलेरो निकै चल्दो रहेछ गाडी। यो ठ्याक्कै यो कुन ठाउँ हो यो? हामी चरीकोटबाट पनि तल आइसक्यो। ओहो, चरीकोट यता चाहिँ एकदम।
माथि बजार हो नि त। अघि ढुङ्गो फुटाएको छ नि हाम्रो, धरान फुटाएको छ नि, त्यो बजार चाहिँ।
ए ओहो, यताको ठाउँ चाहिँ हामीले उता सुनेको सैलुङ, त्यो कुन्ती मुक्ताङको गीत माथि माथि सैलुङ्गेमा भन्ने ठाउँ पनि कटेर आइयो है। यता ठाउँ भने निकै प्रसिद्ध ठाउँ रहेछ। यो एरिया भने निकै रमाइलो रहेछ। डाँडा काँडाहरू पनि रहेछ। माथि कालिन्चोक डाँडाबाट फेरि ओह्रालो झऱ्यो। त्यो कालिन्चोक पारी चाहिँ कुन्ती मुक्ताङको एकदमै प्रसिद्ध गीत माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गीत पनि थियो। त्यो ठाउँ पनि कटेर हामी यहाँ तल आइयो। अझै यात्रा गन्तव्यमा पुगे होइन, करिब अझै एक साढे एक घन्टा लाउँछ भने कतिखेर पुग्ने थाहा छैन। हामी अहिले चाहिँ एकछिन 10-15 मिनट चाहिँ गाडीलाई रेस्ट गराउनको लागि यसरी हिँड्दैछौँ। भिडियो हेरेर बस्ने दर्शक महानुभावहरूलाई पनि जानकारी गराउँदैछु। ओ हाम्रो बिरुवा आयो, हाम्रो बिरुवा। यो ठाउँको नाम ठ्याक्कै बिरुवा। हिमाल पनि नजिकै देखिँदो रहेछ यस्तो खोजबाट पनि हो, ठ्याक्क लगाएर। चिसो चिसो किन भन्छ भनेको त हिमालय रहेछ यहाँ नजिक। ठ्याक्क बिरुवामा आइपुग्यो। मेरो गाउँ बिरुवा, मेरो बिरुवा खबरको ठाउँमै आइपुग्यो यहाँ। ओ त्यो पारी पार्क, मयुर पार्क रहेछ यो, मयुर भ्यू पोइन्ट। ऊ मयुर पार्क पनि रहेछ, थुप्रै मयुर रहेछ ऊ त्यहाँ माथि। तल चाहिँ ऊ नदी, यत्रो ठुलो रहेछ नदी त। ओहो, तामाकोसी नदी हो। तल तामाकोसी नदी बगिरहेको छ।
अमला चोरी हो है, चोरी हो। ल,
माथि सर्नुहोस् बिस्तारै फेरि।
उहाँ अमला चोर्दै हुनुहुन्छ दोलखा चरीकोटमा।
छ नि टन्नै गोजीमा हाल्नु न तपाईँले, टिप्दै गोजीमा हाल्दै। चोर एकजना, खाने दुई तिनजना। टिप्नु नि त, सक्यो भ्याउने जति अब। कच्चा त हो नि, त्यही भएर अलि होसियार गर्नु। तर यो मिठो खालको रहेछ कि यो पाकिसक्यो क्या।
हो,
बिस्तारै हो, त्यही भातमा बास।
भयो भयो, बस आउनु आउनु।
बिस्तारै आउनुहोस् बिस्तारै।
अमला चोरी गरियो।
तामाकोसी त आखिरी।
ए ओहो, ठ्याक्कै त्यो पारेको माउन्ट एभरेस्ट, सगरमाथा, विश्वको सबभन्दा अग्लो शिखर सगरमाथा। ठ्याक्क यो चाहिँ अहिले घाम नदेखेको रहेछ यो। ओहो, माउन्ट एभरेस्टको पारी आइयो त नि, खुसी लाग्यो। यो बिरुवा बस्ती हेर, दोलखाको बाख्राहरू हेरौँ है। अब आमा घाँस काट्न जानु लाउनु हो आमा? यहाँ आमा यी पुरै घाँस काट्न जानु लाउनु भयो रहेछ। खाना खानुभयो आमा? ए
अलिकति उहाँ अलिकति उनीहरूलाई अर्को केजी बाक्लै थियो, मैले केजी
हो र दाइ, हत्तेरिका मृग छुटेछ नि भनेपछि त। यता केरा पनि खतरा हुँदो रहेछ। मसिनो यो हजारे केरा होला यो। यो ठाउँमा चाहिँ हरियाली साल पनि हुँदो रहेछ यो ठाउँमा। त्यो पारीको सल्ला र सालै होला है दाइ। ठ्याक्क अहिले चाहिँ हामी ठ्याक्क माउन्ट एभरेस्टको पारी छौँ है, सगरमाथा।
अलिअलि देखिरहेको।
यहाँबाट टुप्पो चाहिँ देखिरहेको छ।
बेसी यताउति
यो ओरिजिनल हो दाइ। अब बिरुवामा चाहिँ दौडिन पर्यो। खुसी लाग्यो सगरमाथाको पारी आउन पाइयो। ऊ पारी पारी पनि गाउँ रहेछ, लेक लेका। ओहो, हामी चाहिँ अहिले ठ्याक्क हिजोदेखि हिँड्या हिँड्या गरेको पोखराबाट करिब 5 बजे पोखराबाट यात्रा सुरु गरेको। अहिले लगभग यतिखेर 8:45 भइसकेछ। 8:45 सम्म पनि गन्तव्यमा पुग्न सकिए होइन। तामाकोशी 4 किलोमिटर। तामाकोशीमा अब तल अघि मैले देखाएको यो ठाउँ चाहिँ तामाकोशी नदी हो। ठ्याक्क पारी चाहिँ माउन्ट एभरेस्ट छ। ऊ भिडियोमा पनि अलिअलि होला। बिरुवामा आएर यहाँ अमला पनि खाइरहेको छु। अमला एकदम मिठो रहेछ बिरुवाको अमला चाहिँ। के गर्ने अब, अलिकति हात लामै गरेर भन्यो भने अमला खाइयो। साह्रो मिठो छ अमला, साह्रै गुलियो। यहाँ पनि हाम्रो गाउँमा जस्तै परालको भारी बाँध्दो रहेछ यी, सेम यसरी नै परालको भारीहरू चाहिँ हाम्रो गाउँतिर जस्तै गर्दो रहेछ। कुनै कुनै भने यो बिटो यसरी पनि ल्याउँदो रहेछ। खतरा गाडी, गाडी चाहिँ खतरा खतरा गाडी। केराहरू भने प्राय लाउँदो रहेछ यहाँ चाहिँ केराहरू, सालको रुख हुँदो रहेछ। जिन्दगीमा यो क्षणको अनुभव पनि गरिँदो रहेछ। यो एकदमै अविस्मरणीय क्षण हुने रहेछ मेरो लागि। यो पूर्वी यात्रा, अहिलेसम्मको यात्रा खतरा यात्रा भनेको मेरो चाहिँ यो हुने भयो। एडभेन्चर जस्तै पनि भयो। फर्निचर कम्पनी गर्छ यहाँ है। के हो दाइ यो? ए प्लाइ बनाउने ठाउँ। हाम्रो गणेश दाई अगाडि अगाडि हुनुहुन्छ, मेरो गुरु। मैले दादालाई अमला पनि दियो, झन् खान्न यति। यहाँ क्रसर उद्योग चलिरहेछ।
गाउँमा पनि है।
गाउँ गाउँमा यस्तो उद्योगहरू सञ्चालन भयो भने युवाहरूले रोजगार पनि पाउने भयो। यो चाहिँ बिरुवा ठाउँ, नाम चाहिँ बिरुवा है।
बिच बाटोमा आएर चाहिँ बिजोग भयो। अब बाई फुट सुई सुई। ल अब चाहिँ यहाँ मूल बाटो छोडेर सर्टकट बाटो लागियो। ए जडीबुटी।
यो त लेकै हो नि, यो एकदमै।
हामी योभन्दा पारी चाहिँ पुरा चाइना बोर्डर, लालीगुराँस, ओहो लालीगुराँसको रुखहरू। ल ओहो कम्तीमा 11वटा जिल्लाको यात्रा गरियो आज। ओहो अझै पनि मुख्य भागमा पुगेकै छैन यार। रहेछ नि बाटो त, सललल रहेछ नि बाटो त। साथीहरू ले कहाँ चाहिँ यो लालीगुराँसको बोट हो। ओहो आमा खतरा लेक रहेछ। माथि डाँडाबाट हामी बेसीतिर झर्दैछौँ। यो ठ्याक्कै दोलखा यहाँबाट चाहिँ 15 किलोमिटर रहेछ जिरी। अब चाहिँ पुरा यो बाटो झर्दैछ यो हामी। ओ मैले खासमा सोचेको यहीँ पल्लो डाँडा गहिरोमा भन्ने सोचेको थिएँ, लास्टमा रहेछ केन्द्रबिन्दु चाहिँ पारीको डाँडो। अब सकिगयो नि, अब यतिको बाटोमा हिँडेपछि त नहिँड्ने त होइन, तर पनि यो बाटो त अब यता ल जङ्गलको बाटो, ए सर्टकट बाटो आउनु पर्यो सबै, सिधै पारी जानु रहेछ। फेरि युँ तल झरेर युँ माथि जानुपर्ने भयो। ओहो यहाँ आउनलाई पुरा गाडी पनि युँ तल युँ माथि, आमा
लेक बेसी भनेकै हो नि यो।
हो। तर यो बाटो यसरी हिँड्यो भने चाहिँ एक्सर्साइज चाहिँ खुब हुने रहेछ। भरे राति बरु के हुन्छ कुन्नी थाहा छैन।
राति चाहिँ मोबाइल चार्ज गरेर आउनुहोस् होला। राति आफ्नो आफ्नो आँखा बालेर हिँड्नु पर्ला नि फेरि।
ओहो त्यस्तो हो भने त पुरै समस्या हुन्छ। उफ ओह्रालो झर्दा पनि थाक्यो है। सिधै पारी डाँडो रहेछ ऊ, उहाँ देखिएछ यी झ्यालबाट अलिअलि। यो हिँड्नु त पुरै सर्टकट बाटो हो यो। आउँछ अब सबै। यहाँ पेट कराई भ्या, भोकलाई भ्या। हिजो राति कति बजी खाएको भात?
ल अब उता गए पछाडि
10 बजे भात खाइयो। अनि त्यसपछि यी अहिले कति बज्यो? 11, 11:30 भइसक्यो। ओहो
टुरिस्ट गाइड
ल एकजना बहिनी छन् हाम्रो गाइड गर्ने यहाँ, बेहुलीको बहिनी भनिछन्, 9 क्लासमा पढ्छिन् अरे। कति के अरे तिम्रो नाम बहिनी?
अनि त पाखरिन।
अनिता पाखरिन अरे बहिनीको नाम। अनिता बहिनी यहाँ हामीलाई बाटो देखाउन। ओहो यात्रा त अविस्मरणीय हुने भयो,
हो त्यतै हो। हजुर
लास्टै अविस्मरणीय क्षण हुने भयो दाइ। मजा आयो जे होस्, दोलखाको यात्रा मजा आयो। करिब करिब 20 घन्टाको यात्रा, अझै निश्चित बिन्दुमा पुगेको छैन हामी। अब भोलि पनि त्यही हो फेरि, भनेपछि करिब 40 घन्टाको यात्रा हुने भयो।
यही बाटो हो सर्टकट। यो चाहिँ अलिक छिटै हो। यो रोड घुमेर बस्यो भने तपाईँहरू भोलि बिहान नै आइपुग्दैन।
है तेरिका, हामी त आइपुग्छौँ।
भोलि बिहान हामीसँगै हुन्छ।
पारीको डाँडो पुग्नुपर्ने स्थान। घोर कुदाइ भन्छ नि यहाँ त पुरा के हो एएसी भनेर पनि लेखेको छ, चाइनिज अक्षरमा पनि रहेछ।
के छ यहाँ बहिनी यता तलतिर?
यतातिर अब गाउँ छ।
होइन होइन, भन्न खोज्यो त्यो एरो देखाएको के को हो?
होइन, यता ऊ सर्टकट बाटोको हो।
ए ल ठिक छ। ठ्याक्कै हामी कुन ठाउँ आइयो अरे बहिनी अब?
अब लहरे माने।
लहरे माने त्यो हामी त्यो बिहा भएको ठाउँमा पुग्नलाई चाहिँ कुन गाउँ अरे?
हजुर। सल्ले।
सल्ले, दैलेखको सल्ले होइन?
हजुर।
कुन गाउँपालिका नगरपालिका के छ?
नगरपालिका जिरी 8 होइन 9 हो।
ए जिरी, ए जिरी 9,
जिरी 9 ऊ नगरपालिका
जिरी नगरपालिका 9।
दोलखा।
अनि ठ्याक्कै त्यो ठाउँको नाम के भन्छ अरे?
सल्ले।
सल्ले भन्ने ठाउँमा आयो यो दोलखाको जिरी वडा नम्बर 9 सल्ले। ल तर भ्यू भने एकदम राम्रो छ है, पाल्पाको जस्तै भ्यू देखिएछ मलाई चाहिँ त्यो भान भइरहेछ।
यो टुवालो बस्यो हो, कस्तो बबाल बबाल हो।
बवाल बवाल हुन्छ है भनेपछि। यो माथि लेकको डाँडालाई के भन्छ बहिनी?
हजुर, खा नचौरी।
ए यो खावाबाट हिमाल देखिन्छ होला है फेरि।
खावाबाट अझ बिहानै आइपुग्नु भयो भने तिनवटा हिमाल देख्छ।
कुन कुन हिमाल देख्छ?
हिमालको नाम चाहिँ थाहा छैन, तिनवटा चाहिँ देखिन्छ।
हो त्यो माथि लेकको डाँडामा है अघि।
घुमेर आएको अघि। हजुर।
ए ल यत्रो डाँडाबाट हामी झऱ्यौँ है। ओहो हो हो, उहाँ पारी डाँडाबाट चाहिँ जाडो पनि हुँदो रहेछ।
अब चाहिँ सर्टकट बाटो छैन, अब चाहिँ रोडै रोड हो।
अब रोटै रोट हो,
हजुर।
उहाँ माथि डाँडाबाट झरेको हामी।
अहिले फुल देख्छ।
तल गाउँ भने एकदम दामी देखिएछ है, ऊ दामी छ ऊ गाउँ, सम्म रहेछ गाउँ पनि। ल जाम जाम
अब उताबाट यताको साइडको भ्यू मात्र देखिन्छ।
हो, ल ठिक छ। ल दोलखाको गाडी पनि हेरिहालौँ है त एकचोटि हामी। दोलखामा चाहिँ यस्तो गाडी चल्दो रहेछ है। बागमती प्रदेश रहेछ। दाउराहरू यसरी यताको बढी चाहिँ यो उतिसको रुख हुँदो रहेछ सबभन्दा धेरै यता। यो च्यान्डार हो, तामाङहरूको च्यान्डार, तामाङहरूको पनि डाँडामै ल्याउँदो रहेछ। यहाँ पोल्छ कि गाड्छ बहिनी?
पोलिन्छ।
पोलिन्छ। ए
यता चाहिँ उहाँ तल फेरि पोल्नुहुन्छ, त्यो यता ऊ त्यो डाँडामा हो, पार्टीको चिरेको छ नि, हो त्यता हो।
अँ ए अँ ए गुरुङहरूले चाहिँ माथि डाँडामा लाँदो रहेछ, तामाङहरूको पनि डाँडामा जाँदो रहेछ है। यो कुरा चाहिँ थाहा पाइयो आज यहाँ आएर। मलाई यो लागेको चाहिँ हाम्रो मनकामनाको क्षेत्र जस्तो, मनकामनाको बाटो जस्तो दामी रहेछ यहाँ। बाटो पुरै ग्राभेल बन्दैछ यहाँ। यो मैना पोखरी हामी त्यही बाटो भएर आएको अघि।
हजुर, यतै त घुमेर आएको हामी यसो।
ए ओहो, घुम्न त हामी त पुरै घुम्दो रहेछ नि यार।
हामी उयो तलको उयो त जाने बाटो छ नि, त्यो मैना पोखरी निस्किन ऊ त्यो रोड देखिरहेछ नि, हो त्यताबाट जाने हो।
आमामा अँ अँ ए ल ठिक छ।
यहाँबाट एकैचोटि ओह्रालो झरेर अनि यो रोडै रोड रोडै रोड जाने हो।
यता पनि इसारा इस्कुसको झ्याङ पनि रहेछ, स्कुल पनि फलेछ, यता पनि हुँदो रहेछ। ओहो पर के भन्छ यहाँ करेली हो कि के हो भने के हो यो छानैभरि आमामा पातभन्दा बाक्लो फलेछ यार। यता पनि यस्तो रहेछ भ्यू, यो ठाउँ चाहिँ राम्रो रहेछ। यो करेली चाहिँ हेर्नु त आमा पातभन्दा धेरै फल्यो, यस्तो फल्ने रहेछ यो। यो ठाउँको बजार दोकान के भन्छ दाइ यो ठाउँलाई? ए लहरे पानी, ए लहरे माने, लहरे मानेको चाहिँ बजार क्षेत्रमा आइपुग्यो हामी। भोटे कुकुरहरू जस्तो ठुल्ठुलै हुँदो रहेछ यहाँ पनि कुकुरहरू। भोटे कुकुरै हो यो? ल है भोटे कुकुर यहाँ पनि पाइँदो रहेछ भोटे कुकुरहरू। ए यो भोटे कुकुर भनेपछि कति वर्ष भयो दाइ? 3 वर्ष। योभन्दा ठुलो पनि हुन्छ होइन दाइ? ए के गर्दैन दाइ? मकै झुन्ड्याउने तरिका चाहिँ हाम्रोमा सुली हालिन्छ भने यहाँ मकै चाहिँ यसरी गर्दो रहेछ। कुखुरा पारी पारी भने बजार
छैन, चरीकोट हो।
चरीकोट, ओ चरीकोट बजार। ल तपाईँलाई पनि यसो जुम गरेर देखाउँछु है। चरीकोट बजार त्यो हामी अघि यहाँबाट आएर यसरी तल झरियो, त्यो पारीको डाँडाबाट यसरी घुम्दै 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 आमा यस्तो गरेर यहाँ माथि जान आयो। हामी 12वटा जिल्ला घुम्नेछ, 12वटा जिल्ला, तर चाहिँ यो दोलखामा आइयो। आमामा यात्रा कडै छ। हाम्रो दाजुभाइहरू उताबाट चाहिँ आउँदै हुनुहुन्छ। ठाउँमा यो करेली भन्ने चिज चाहिँ तरकारी निकै फल्दो रहेछ। यहाँ कुन कुन खेती हुन्छ? यहाँ मकै,
धेरै चाहिँ आलु।
आलु हुन्छ।
हजुर, आलु, मकै।
ए अँ यहाँको स्पेसल
फेरि पिठो पिठो हुन्छ नि त आलुमा हाम्रो।
आलुमा पिठो पिठो हुन्छ।
फुस्रो टाइपको त्यो आलु, कुनै आलु त पुरा त्यो हुन्छ नि त, पानी च्यालच्याले हुन्छ नि त, त्यस्तो हुँदैन नि त यताको आलु।
ए ए
माग।
भनेपछि यहाँ के भन्छ अरे, यो यहाँ रोप्ने आलु भनेको चाहिँ त्यो के भन्छ अरे खरबिर त्यो चौरहरूमा रोप्ने आलु हो।
हजुर।
ए मैले टिकटकमा देखेको थिएँ त्यो आलु, आज चाहिँ त्यही आलु भएको ठाउँमा चाहिँ आइयो ल।
अझ भदौमा आउनुहोस्, भदौमा।
आमा ए भदौमा खन्ने हो त्यो आलु?
हजुर।
कहिले रोप्छ त बहिनी?
त्यो चाहिँ माघतिर रोप्ने।
ए माघमा रोपेर सिधै भदौमा खन्ने। आमा मैले टिकटकमा देखेको, आज त्यही ठाउँमा आइयो है। सेतो यो गुलाबको फुल।
हनुमान पहिला हनुमान के अरे?
यहाँ चाहिँ कुखुरा। यहाँ यात्रीहरू चाहिँ जन्ती यात्रीहरू यस्तो यात्रीहरू चाहिँ
मान्छे त खतम भयो, अनि के गर्ने हो? झिरिपे भइसक्यो कि।
ल है। यहाँ के के जे जे भेटिन्छ म भिडियोमा चाहिँ कैद गर्छु है। यो चिजहरू चाहिँ फर्सी पनि निकै फल्दो रहेछ यता है, मकै पनि हुँदो रहेछ। यी यहाँ चाहिँ बोकाहरू, बोका हेर्नुहोस् गाइज, बोका बोका, यी बोका हेर्नुहोस् गाइज, बोका पुरै बोका रहेछ यार। एउटा माउ रहेछ, तिनवटा बोका रहेछ। के हेरियो रहेछ यी दाइ मजाको। मध्यमान स्मृति पार्क। बोका हेर्नुहोस् गाइज, बोका, उतिसको रुख। ओहो यो ठाउँमा त अझै पनि मकै हरियो रहेछ, अहिलेसम्म मकै हरियो रहेछ। मकै त यहाँ त पुरै, यहाँ बाँदर नआउँदो रहेछ यता बरु। ओहो पारीको ठाउँ हेर्न दाइ, पुरै भिरालो यार, यस्तो दामी रहेछ यार। ओहो ठाउँ भने लास्टै दामी रहेछ त्यो ठाउँ। ओहो ओहो ऐँस्यालुको घारी। आमा लगायत बाटोमा चाहिँ पानी पर्यो हल्का, भरै फर्किने बेलामा चाहिँ कुन हालत हुने हो यस्तै पानी पर्यो भने। जे होस् यो छेउ चाहिँ एकदमै अविस्मरणीय हुनेछ मेरो लागि चाहिँ।
यत्रो 19-20 घन्टाको यात्रा, त्यही माथि लगभग 1.5 घन्टाको हिँडाइ, रमाइलो हुने भयो। चिया होला, चिया चिया जस्तो लागिरहेको मलाई बरु।
चिया चाहिँ हो कि? चिया चाहिँ हो कि? चिया चाहिँ हो यो। चिया चाहिँ हो।
यो चिया लगाएको भएर यो सबै हेर्न मजाले मिलाएर लगाएको के, बगैँचा बनाउनु लाग्छ। ल यो चाहिँ औषधि सुदूर पूर्वमा पाएको चिज। ओहो हो, यो त खतरा रहेछ नि। यो भने पातभन्दा बाक्लो फल्दो रहेछ यो चिज। यहाँ बोडीहरू चाहिँ खतरा फल्दो रहेछ क्या दाइ, पातभन्दा नि।
घिउ बोडी भनेको के हो त नि? त्यो देउखुरी हुन्छ, यसको त त्यो बोकै खाने बोडी हो क्या।
यो किवी हेर्न दाइ,
किवी किवी पनि टिपिसकेको छ। किवी त्यो कालिज पनि ठाउँ छ।
सानो कालिज, कालिज फर्म। यो त रहेछ नि दाइ कालिज त।
हामी कहाँ कालिज त्यत्तिकै जङ्गल भरिएको छ।
हो कालिज फर्म रहेछ नि यी दाइ, कालिज फर्म। के गाउँ भनेर बहिनी?
गैरी मुदी अनि
ए ए गैरी मुदिया रहेछ है।
घाट।
दामी रहेछ ठाउँ चाहिँ।
यताबाट नभने यता रामेछाप पनि पुगिन्छ अनि तामाकोशी पनि निस्किन्छ।
तामाकोसी त यहाँ मुनि हो नि होइन र? अघि हामी तामाकोसी कटेर त आएको।
हो।
साइलुङ भनेर कहाँ नि?
साइलुङ पनि हो तल।
त्यो बाँदर भन्छ नि,
जा ल अब भने गन्तव्य आइपुग्न लाग्यो। करिब 12:30 1 बज्न लाग्यो। 1 बजे आइपुग्यो। पोखराबाट चाहिँ 5 बजे हिँडेको मान्छेहरू पुरा हिँड्दै हिँड्दै। जन्ती चाहिँ आज आमा खतरै भयो, हिँडाइ पनि खतरा, बसको यात्रा पनि कडै हुने भयो। ठाउँ चाहिँ रमाइलो रहेछ गाउँ। अब छुट्ने बाटो आयो, ग्राभेल रहेछ नि त बाटो।
ग्यालामी सोजिम माले सोसिम तिक्ला सेवन।
बल्ल यात्राको बिन्दु आइपुग्न लाग्यो। ओहो, अविस्मरणीय क्षण हुने भयो। यो चाहिँ लाइफमा पहिलोचोटि यस्तो यात्रा गरियो। यात्रा त धेरै गरियो, तर यो यात्रा भने अविस्मरणीय रहने भयो। फाइनल्ली अब चाहिँ खाजा खान लाग्यो 1:30 बजीतिर। ठाउँ निकै रमाइलो छ।
मुस्ताङ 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 कफी, मुस्ताङ कफी। यस्तो होला, यहाँलाई जान्छ होला नि, पत्रकारहरूलाई त अलिअलि जान्थ्यो।
जाँदैन बुवा, जाँदैन, जाँदैन बुवा, चिया बरु जान्छौँ। अब बारीकुना पकाएको खाजा चाहिँ खान पाइन्छ, मजाले खाइन्छ। अब चाहिँ खाजा खान पर्यो। पहिला खाजा खान्छु अब।
तपाईलाई कस्तो लाग्यो यो मेरो भिडियो कमेन्ट गर्नुहोला र यो मेरो हुमबहादुर गुरुङ युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईलाई भिडियो मन परेको खण्डमा सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।